Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा नेपाली साङ्गीतिक क्षेत्रबाट हामी अलिकति फरक विषयवस्तुमा जाने प्रयास गरेका छौँ। लेडिज एन्ड जेन्टलमेन, आज हामी नृत्यको कुरा गर्छौँ, डान्सको कुरा गर्छौँ र डान्सरको कुरा गर्छौँ र जिन्दगीको कुरा गर्छौँ। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जसले भर्खरै मात्र सम्पन्न DID को जुन प्रतियोगिता थियो, DID प्रतियोगितामा उपविजेता भएर नेपालको शान, नेपाललाई गौरवान्वित बनाउनु भएको थियो। Well, ladies and gentlemen, today we have Nirmal Tamang.
हम चले बहारों में, गुनगुनाती राहों में, धड़कने भी तेज है अब क्या।
ऐसा लग रहा था कि आप सच में आसमान पे उड़ रहे हो।
हाले दिल को सुकून चाहिए, तू चाहिए, तू चाहिए, शामो सुबह तू चाहिए।
खतरनाक performance. Oh my God.
Welcome to Limelight.
Thank you sir.
सन्चै हुनुहुन्छ?
हजुर,
नेपाल आउनुभएको कति दिन भयो?
नेपाल आएकोमा हिजो भर्खर ल्यान्ड भएको मेरो फ्लाइट, अनि हिजो भर्खर आएकोमा।
नेपाल आउने बित्तिकै टेलिभिजनतिर इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ अहिले।
हजुर, जस्ट सपोर्ट पाइरहेको छ, धेरै खुसी लाग्यो मलाई। अब हाम्रो नेपाली जनताहरूले नि मलाई धेरै सपोर्ट गर्नुभएको छ, अनि अझै अगाडि पनि यस्तै सपोर्टको अपेक्षा राखिरहेको छु म। हजुर
निर्मल तमाङ यस्तो नाम अब केही महिना अगाडि यो नाम कसैलाई थाहा थिएन, न त यसलाई क्यामेराले चिन्थ्यो, न दर्शक श्रोताले चिन्नुहुन्थ्यो।
हजुर
निर्मल तमाङ भनेपछि अहिले DID को फर्स्ट रनर अपको रूपमा होइन, जसले नेपालको शान बढाउनु भयो, नेपाललाई गौरवान्वित बनाउनु भयो।
हजुर।
यो निर्मल तमाङको बाल्यावस्थाको कुरा गरौँ अलिकति होइन। बच्चामा कस्तो हुनुहुन्थ्यो? नुवाकोटमा जन्मिनु भयो, त्यस पछाडिको पढाइ कहाँ सम्पन्न गर्नुभयो?
मैले नुवाकोटमा जन्मेपछि इन्डियामा आफ्नो पढाइहरू जति पनि थियो मेरो।
कति वर्ष हुँदा इन्डिया जानुभयो तपाईँ?
हजुर, म धेरै सानो थियो अनि त्यसपछि म इन्डिया गएको।
भनेपछि स्कुल लेभल पनि कलेज लेभल पनि इन्डियामै गर्नुभयो।
हजुर, मैले school level plus college level जति पनि छ मेरो आफ्नो एजुकेसन मैले इन्डियामा गरेको।
भने पछाडि तपाईँको परिवार पनि इन्डियामै हुनुहुन्छ अहिले?
होइन, अहिले चाहिँ नुवाकोटमा हुनुहुन्छ। मेरो ड्याडी एक इन्डियन आर्मीमा हुनुहुन्थ्यो पहिला। हजुर, अनि उहाँ चाहिँ अहिले रिटायर भइसकेछ, अहिले नुवाकोटमा हुनुहुन्छ अहिले।
ए भने पछाडि बच्चामै इन्डिया गएर जन्मिएको छ नुवाकोट, बच्चामा इन्डिया जानुभयो, त्यहाँ बाल्यावस्थादेखि लिएर पढाइ, स्कुल लेभलको पढाइ र कलेज पनि त्यहीँ सम्पन्न गर्नुभयो होइन।
हजुर हजुर
यही सिलसिलामा DIDमा जानुभयो।
हजुर।
बच्चादेखिको डान्समा सोख थियो कि के थियो? तपाईँले पछि गएर लर्न गर्नुभएको हो कि सिकेर कुनै इन्स्टिच्युटमा गएर के हो यो डान्सको चाहिँ?
पहिला चाहिँ म एउटा स्पोर्ट्सम्यान थियो, ताइक्वान्डो प्लेयर थियो म। अनि हजुर, मैले ताइक्वान्डो नेसनलसम्म गरेको, नेसनलसम्म खेलेको।
तेक्वान्डोको प्लेयर हुनुहुन्थ्यो? इन्डियामै?
हजुर, इन्डियामै। अनि खेल्दा खेल्दा पछि पछि मेरो जो स्पोर्ट्स एक्टिभिटी जो थियो त्यसको जो एबिलिटीहरू हुन्छ त्यो मेरो साथीले हेऱ्यो, अनि त्यसपछि उहाँले भने कि अब डान्समा यो सबै तिम्रो जति पनि एबिलिटीहरू छ त्यो डान्समा युज गर्नु मिल्छ। मैले त्यो पत्याएन पहिला सानो हुने बेलामा। एन्ड बिस्तारै बिस्तारै चाहिँ म डान्स फिल्डमा छिर्यो। डान्स फिल्डमा गएपछि अब त्यो जति पनि जिम्नास्टिक एक्टिभिटीहरू छ, त्यो हाम्रो स्पोर्ट्सको जति पनि स्ट्रेन्थहरू हुन्छ, त्यो फ्लेक्सिबिलिटीहरू हुन्छ, एन्ड्युरेन्स जति पनि छ, स्ट्यामिनाहरू छ, त्यो सबै युज हुन्छ डान्समा। त्यो सबै कुरा धेरै हेल्प भयो मलाई त्यो स्पोर्ट्सबाट डान्समा छिर्न। हजुर हजुर
डान्समा आउनुको लागि है। तर अलिकति फिल त डिफ्रेन्ट है। अब कहाँको तेक्वान्डो, कहाँको डान्स हुन्छ नि, अब त्यसमा लडाइँ गर्नुपर्ने, यसमा पनि लडाइँ त गर्नुपर्ने, तर आफ्नो प्रतिभाद्वारा के हुन त प्रतिभा दुवैतिर चाहिन्छ।
हजुर हजुर हजुर।
तर सुरु सुरुमा त अलिकति अप्ठ्यारो भयो होला। तेक्वान्डोको प्लेयर डान्सिङमा आउँदाखेरि त अलिकति सुरुको अवस्था कस्तो थियो तपाईँको अनुभव?
किनकि अब डान्सिङमा भनेपछि अब हामीलाई म्युजिक सेन्सको धेरै मतलब म्युजिक सेन्स धेरै इम्पोर्टेन्ट छ, बिट सेन्स धेरै इम्पोर्टेन्ट छ, एन्ड त्यसको बडी फ्लोहरू डिफ्रेन्ट हुन्छ। तर चाहिने त ताइक्वान्डोमा पनि त्यस्तै हो। अलि स्पोर्ट्स एक्टिभिटीमा जति पनि हाम्रो फिजिकल जो मुभमेन्ट हुन्छ, जो पोजेसहरू हुन्छ, त्यो धेरै कुरा हाम्रो डान्समा पनि युज हुन्छ। सो अलि हेल्प चाहिँ धेरै भयो। अनि तर अलिक गाह्रो पनि भयो, किनकि बिट सेन्स अलि धेरै गाह्रो हुन्छ एउटा डान्सरले सुरुमा सिक्नु बेलामा, अनि त्यो चाहिँ अलिक गाह्रो भएको थियो मलाई। अनि हजुर हजुर, मैले चाहिँ इन्डियामै सिकेको छ।
सिक्नुभयो डान्सको क्लास लिनुभएको थियो तपाईँले?
मेरो जो सर छ, विकी सर हुनुहुन्छ, त्यो इन्डियामा दिल्लीको हाम्रो सर। अनि अर्को उहाँको सर चाहिँ उहाँ अर्को सर धेरै इन्स्ट्रक्टरहरूसँग सिकेको छ मैले, जति हाम्रो फरेनको इन्स्ट्रक्टरहरू छ। हाम्रो अर्को सर पनि हुनुहुन्छ सुदेश अधाना सर, अहिले नर्वेमा हुनुहुन्छ उहाँ। उहाँसँग मैले हैदर मुभी पनि गरेको थियो, शाहिद कपुरको हैदर मुभी। हजुर, म चाहिँ As a background dancer थियो।
त्यो फिल्ममा के थियो तपाईँको? Side dancer?
उहाँको लागि नै धेरै पुरा इन्डियाभरिमा अडिसन भएर सेलेक्ट भएर मात्र गएको म त्यहाँ। हाम्रो सरले चाहिँ धेरै कुरा सिकाउनु भएको छ मलाई।
पक्कै पनि।
हजुर हजुर
र यो अब पर्दा पछाडिको कुरा के कसैलाई पनि थाहा थिएन कि निर्मल तामाङले चाहिँ डिआइडीमा आउनुभन्दा अगाडि हैदर फिल्ममा ब्याकअप डान्सरको रूपमा पनि काम गरिसक्नु भएको थियो भनेर।
हजुर।
अब अलिकति कुराकानी गरिहालौँ। तपाईँ अब डिआइडीको उपविजेता हुनुहुन्छ, डिआइडीसम्मको सफर हुन्छ नि एउटा, तपाईँ कसरी जानुभयो, कसैबाट थाहा पाएर हो अथवा डिआइडीको लागि चाहिँ पहिलादेखि नै प्र्याक्टिस, म डिआइडीकै लागि चाहिँ प्र्याक्टिस हुँदै हुनुहुन्थ्यो, आफूलाई बनाउँदै हुनुहुन्थ्यो कि DID सुरुवातको अडिसनको टाइममा चाहिँ कसैले भनेर डिआइडीमा जानुभयो, के थियो त्यो अवस्था चाहिँ?
एक्चुली म पहिल्यैदेखि इन्डियामा अब धेरै टाइम बसेर अब अलि मेरो साथीहरू पनि डान्स फिल्डमै थियो एन्ड उहाँहरूले गर्दा नि मलाई धेरै हेल्प भयो। एउटा कल आयो मलाई, उहाँहरूले मेरो नम्बर पनि दियो, डिआइडीको जो छ डिआइडीको मान्छेहरूलाई नि मेरो कलको सरी मेरो नम्बर दियो, फोन नम्बर दियो, अनि उहाँहरूले चाहिँ मलाई कल गर्नुभयो ड्युरिङ अर्थक्वेक। सो धेरै गाह्रो पनि भएको थियो किनकि अर्थक्वेकको सिचुएसनले गर्दा नि अब हाम्रो नेपालमा धेरै इफेक्ट भएको छ। त्यो सिचुएसनबाट निकाल्न नि धेरै गाह्रो, धेरै मुस्किल टाइम थियो मेरो लागि।
पक्कै पनि।
सो धेरै अब हजुर होइन, त्यो बेला म चाहिँ यहीँ हुनुहुन्थ्यो, यहीँ थियो म।
तपाईँ इन्डियामा हुनुहुन्थ्यो, परिवार नेपालमा थियो,
अब त्यो बेला हजुर हजुर म यहीँ
तपाईँ पनि नेपालमा हुनुहुन्थ्यो भनेपछि वैशाख 12 गतिको भूकम्प तपाईँले नै अनुभव गर्नुभयो,
हजुर हजुर म चाहिँ त्यो बेला मनकामना मन्दिरमा थियो। हजुर, ठ्याक्कै त्यही दिनमा अब म र मेरो भान्जा थियो, हामी दुईजना मनकामना मन्दिर गएको।
मनकामना मन्दिरमा हुनुहुन्थ्यो।
म लाइफमा फर्स्ट टाइम गएको थियो त्यो बेला मनकामना। अनि त्यही हजुर
फर्स्ट टाइम एउटा मन्दिरमा जानुभयो र फर्स्ट टाइम त्यति ठुलो अर्थक्वेकको तपाईँले सामना गर्नुभयो।
हजुर
र तपाईँले यो कुरा चाहिँ तपाईँको अडिसनमा पनि भन्नुभएको थियो, जुन डिआइडीको अडिसन।
हजुर हजुर
निर्मलजी, त्यस पछाडि तपाईँ डिआइडीमा यसरी जानुभयो, तपाईँले भनिसक्नुभयो ब्याकग्राउन्ड त्यो अनुसारको थियो होइन, सोच्नु भएको थियो यहाँसम्म पुग्छु?
हजुर। मैले कहिले सोचेको थिइनँ कि म यहाँसम्म पुग्छु, किनकि मैले अब अडिसन दिने बेलामा त्यो धेरै मुस्किल परिस्थितिबाट निस्केर आएको म। अनि अडिसन लाइनमा पनि मैले जब फर्स्ट टाइम अडिसन लाइनमा गएको थियो त्यो बेला चाहिँ मैले फर्स्ट डे 25,000को लाइन, 25,000 कन्टेस्टेन्टहरूको लाइन देखेँ मैले। अनि मलाई भित्र छिर्न धेरै डर लागिरहेको थियो। अनि यतिजना कन्टेस्टेन्टहरू छ, अनि कसरी छिर्ने, अब मेरो पालो कहिले आउँछ, त्यस्तो धेरै त्यो थियो। एन्ड हजुर दिल्लीबाट अडिसन दिएको थिएँ, तर
तपाईँ दिल्लीबाट अडिसन दिनुभयो है, 25,000मा तपाईँ 25,000 पछाडि हुनुहुन्थ्यो कि त्यही बिचमा चाहिँ हुनुहुन्थ्यो?
हजुर त्यही बिचमा थियो म। एन्ड 25,000को बिचमा पनि एक टाइममा यस्तो आयो कि मेरो पालो आउनुभन्दा अगाडि नै अडिसन क्लोज भइसकेको थियो। एन्ड सेकेन्ड डे फेरि अलि म फेरि गएको थिएँ अडिसन दिनलाई, अनि फेरि सेकेन्ड डे चाहिँ 45,000 करिब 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 जनता आयो। एन्ड धेरै गाह्रो लाग्यो अब त्यस्तो जनताहरूको बिचमा फेरि अब अडिसन गेटसम्म पुग्छु कि पुग्दैन जस्तो थियो। एन्ड सडनली अब एउटा लकिली एउटा हाम्रो हामी कुर्नलाई अब यस्तो अब धेरै कुरो हामीले बिहानदेखि अब त्यो रातिदेखि नखाइकन न अब त्यहीँ सुतेर हजुर अब धेरै धेरै हजुर बिल्कुल पानीको भरमा, बिल्कुल पानीको भरमा त्यो हामी थियौँ।
कति कति घन्टा कुर्नु पऱ्यो कि त्यो अवधि हुन्छ नि, केही खानुहुन्न थियो, पानीको भरमा होला सायद।
धेरै गाह्रो हुन्थ्यो हामीलाई। त्यसपछि फेरि फाइनली मलाई चाहिँ अब बाई लक भनौँ या के भनौँ, एउटा रियालिटी सोको त्यो रियालिटी टिमको मान्छेहरूले मलाई हेर्नुभयो अनि सोधेको कहाँबाट आएको तपाईँ यस्तो यस्तो। अनि त्यहाँबाट त्यसपछि मैले आफ्नो म नेपालबाट आएको हो, यहाँ यस्तो यस्तो कन्डिसनबाट आएको हो। एन्ड हिजो पनि आएको थियो अडिसन दिनलाई, तर सकेन मैले, अडिसन लाइन पहिल्यै क्लोज भयो।
भएन।
एन्ड त्यसपछि आज फेरि आएको छु म। अनि उहाँहरूले चाहिँ लकिली मलाई चाहिँ भित्र लिएर गयो। भित्र लिएर गएपछि त्यो बेला चाहिँ म अलि इन्जर्ड थियो। तपाईँले मेरो फर्स्ट अडिसनको भिडियोमा पनि हेर्नुभयो होला कि मेरो पाउमा चाहिँ पट्टी बाँधेको थियो, किनकि त्यो अर्थक्वेकको टाइममा पनि अलिक किला घुसेको थियो, मेरो किला छिरेको थियो मेरो हजुर मनकामना चाहिँ मेरो मनकामनामा अलि लेग इन्जर्ड भएको थियो मेरो राइट लेग।
मनकामनामा
त्यसले गर्दा नि अलि मलाई गाह्रो भयो। भित्र गएपछि धेरै राम्रो रिस्पोन्स आयो एज अ फर्स्ट, मेरो फर्स्ट पर्फर्मेन्स हजुर।
जजहरूबाट।
अनि हाम्रो टिभीमा आउनुभन्दा अगाडि पनि 3टा 4वटा अडिसन हुन्छ। त्यो टिभी हाम्रो त्यो टिभी स्टुडियो राउन्ड हुन्छ, त्यो स्टुडियो राउन्ड चाहिँ त्योभन्दा अगाडि 3टा 4वटा अडिसन हुन्छ। त्यो 4वटा अडिसन राउन्ड क्लियर गरेपछि मात्र हामी टिभीमा आउन पाउँछ।
त्यो टिममा जुन अडिसन देखाइन्छ नि त्यो 3-4 वटा पछाडि,
हजुर हजुर त्यो फर्स्ट अडिसन, हजुर त्यो फर्स्ट अडिसन होइन खासमा, हजुर
त्योभन्दा अगाडिको अडिसन चाहिँ कस्तो हुन्छ? त्यही गीतमा डान्स हुन्छ कि अरू अरू गीतमा डान्स हुन्छ?
त्यही गीतमा हुन्छ। अनि उनीहरूको फर्स्ट चाहिँ त्यही गीतमा हुन्छ। एन्ड त्यसपछि उनीहरूले चाहिँ हेर्छ कि तपाईँहरूसँग अरू कति पोटेन्सियल छ, त्यो पोटेन्सियल चेक गर्नलाई तपाईँको अरू गीत पनि बजाइदिन्छ उहाँहरूले, अरू डान्स स्टाइल पनि हेर्छ उहाँहरूले। अनि त्यो सबै कुरा हेरेपछि बल्ल मात्र अगाडिसम्म लिएर जान्छ उहाँहरूले।
अरे वाह, भने पछाडि नौलो कुरा तपाईँले बताइसक्नु भएको छ, जुन अडिसन टेलिभिजनमा आउँछ फर्स्ट अडिसनको रूपमा होइन, त्यो अडिसन चाहिँ एक्ज्याक्टली तपाईँहरूको लागि चाहिँ फोर्थ हुन्छ, हेर्नेको लागि चाहिँ फर्स्ट हुन्छ।
हजुर हजुर फर्स्ट हुन्छ हजुर।
भने पछाडि एउटा क्वालिटी निकाल्नुको लागि चाहिँ उहाँहरूले धेरै मेहनत गर्नुहुन्छ भनौँ न होइन।
हजुर हजुर
जजहरूले तिनजना जज हुनुहुन्थ्यो होइन, पुनित, त्यसै गरी मुद्द सर र एकजना गेती म्याम होइन।
हजुर, गेती म्याम। हजुर,
तिनजना मध्ये चाहिँ कोबाट चाहिँ धेरै इन्सपायर हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा?
अडिसन दिन जानु बेलामा चाहिँ म चाहिँ सबभन्दा धेरै इन्सपायर्ड मास्टर पुनितबाट थियो, किनकि उहाँ चाहिँ as a season Dance India Dance season 2मा as a contestant आएको थियो, एज अ कन्टेस्टेन्टको रूपमा आएको थियो उहाँ।
कन्टेस्टेन्टको रूपमा आउनुभएको थियो।
अनि त्यसपछि फेरि उहाँ चाहिँ एज अ कोरियोग्राफरको रूपमा आउनुभयो। एन्ड बिस्तारै बिस्तारै चाहिँ कोरियोग्राफरदेखि उहाँ चाहिँ एज अ जजको रूपमा आउनुभयो। अनि त्यसले गर्दा म धेरै इन्सपायर भएको थिएँ उहाँ पुनित सरसँग। अनि किन उहाँसँग उहाँको टिममा जानु इच्छा थियो मेरो, किनकि उहाँ चाहिँ एज अ कन्टेस्टेन्टको जो के हुन्छ कन्टेस्टेन्टको त्यो भनौँ न, हजुर हजुर, उहाँले सबैले हजुर मन भावनाहरू सबै बुझ्नुहुन्छ उहाँले।
सबै कुरा बुझ्नुहुन्छ उहाँले, मन भावना होइन।
अनि त्यसपछि उहाँले एज अ कोरियोग्राफर पनि गरिसकेको छ, कोरियोग्राफी पनि उहाँको माइन्ड धेरै छ, मतलब इन्टेलिजेन्ट हुनुहुन्छ उहाँ कोरियोग्राफी सेन्समा पनि।
राम्रो छ।
एन्ड फाइनली जजको रूपमा थियो। एन्ड मेरो इच्छा त्यही भएर सुरुमा चाहिँ उहाँको टिममा थियो, तर मैले गेती म्याम र मुदसर सरले त्यति चिन्दैन थियो। एन्ड फाइनली म गेती म्यामको टिममा गएपछि मैले उहाँको काम बुझ्यो, लाइक जस्तो बेबी डल, पिङ्क लिप्स सबै उहाँले कोरियोग्राफ गर्नुभएको छ हजुर।
गेती म्याम कोरियोग्राफ गर्नुभएको थियो।
अनि त्यसपछि उहाँको बारेमा थाहा भयो अनि धेरै रमाइलो भयो म्यामसँग। एन्ड हजुर
बडो रमाइलो क्या। अब तपाईँलाई जसको बारेमा थाहा थियो जज होइन, उहाँसँग उहाँको टिममा जानु भएन, जसको बारेमा थाहा थिएन र उहाँको टिममा भइसके पछाडि थाहा भयो।
हजुर हजुर हजुर, उहाँको टिममा भइसकेपछि मात्र मलाई थाहा भयो कि म्याम यति ट्यालेन्टेड हुनुहुन्छ, म्याम यति इन्टेलिजेन्ट प्लस यति फेमस कोरियोग्राफर हुनुहुन्छ। तर मैले चाहिँ उहाँ गएर थाहा पाएँ।
पक्कै पनि निर्मलजी, मेरो हातमा एउटा टोपी छ, डान्स इन्डिया डान्स, जुन चाहिँ नेपालीहरूले प्रायः हेर्नुहुन्छ, मैले छुने एउटा सौभाग्य पाएको छु।
हजुर हजुर
यो टप 10मा पुगेपछि लगाइन्छ, जुन हाम्रो स्क्रिनमा पनि हेरिराख्नु भएको होला हाम्रो दर्शकले होइन। यो चाहिँ टप 10मा पुगेपछि लगाइन्छ होइन।
हजुर
यो लगाउँदाको क्षण, अब तपाईँले अडिसनहरू पार गर्नुभयो, त्यसपछि round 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 by round round by round कटाउँदै गएपछि जब टप 10मा आउनुभयो, भोटिङ राउन्ड सुन्नुभयो होइन, कस्तो थियो त्यतिखेर मनमा के कुरा खेलेको थियो?
हजुर
यो तपाईँलाई दिन चाहन्छु, एकछिन लगाइदिनु होला, हाम्रो दर्शकले पनि हेर्नुहोस् होइन।
हजुर, thank you.
यो लगाउँदाको क्षण, टप 10मा आउँदाखेरि क्षण कस्तो थियो?
यो पाउनले कति लाखौँ डान्सरहरूको त्यो एउटा यो हाम्रो त्यो तकदिरको टोपीमा एउटा पङ्ख लाउने सबभन्दा ठुलो, पहिला पहिला त हाम्रो तकदिरको टोपी पाउने सबभन्दा ठुलो कुरा हो हाम्रो डान्सरहरूको लागि, किनकि त्यो त्यहाँदेखि हाम्रो जर्नी सुरु हुन्छ डिआइडीको। एन्ड जब फाइनली मैले त्यो तकदिरको टोपीमा जब यो सुनहरा पङ्ख लाउने बेलामा मेरो feeling like at that time I was speechless. म चाहिँ किनकि मैले एक्सपेक्ट पनि गरेको थिइनँ, किनकि मलाई यस्तो तकदिरको टोपीमा पङ्ख लाउँछ, पङ्ख पाउँछ, पङ्ख पनि सुनहरी पङ्ख। अनि किनकि त्यो पङ्ख पाउनुभन्दा अगाडि नै धेरै अडिसनहरू हुन्छ, धेरै राउन्ड हुन्छ, धेरै लेभल क्रस गर्नुपर्छ। पहिला हामी तकदिरको टोपी लिने, अनि त्यसपछि फेरि तकदिरको पङ्खमा हाम्रो सरी तकदिरको टोपीमा पङ्ख आउँछ। एन्ड पङ्खपछि फाइनली हामीले यो सुनहरी तकदिरको टोपी, सरी सुनहरी तकदिरको टोपी पाउनलाई एउटा हामीलाई की पाउँछ, एउटा चाबी जस्तो हाम्रो यो लागि, हाम्रो लागि हजुर हजुर, यो चाबी जस्तो हो।
यो चाहिँ चाबी जस्तो भयो, यहाँबाट ढोका खोलेर तकदिरको टोपीको लागि जानुपर्ने थियो होइन।
हजुर यहाँबाट हजुर हजुर हजुर, यो हाम्रो लागि चाबी जस्तो हो, किनकि अब यो पाएन भने हामी बाहिर आउन सक्छौँ। अनि यो चाबी छ हाम्रो ढोकाको लागि, त्यो सुनहरी तकदिरको टोपी पाउनको टोपी। हजुर हजुर,
कसलाई सम्झिनुभयो जब तपाईँको शिरमा चाहिँ यो लगाइँदै थियो त्यतिखेर तपाईँको मनमा अथवा तपाईँले सम्झिनु भएको पहिलो व्यक्ति को थियो?
सबभन्दा पहिला व्यक्ति चाहिँ अभियसली मेरो पेरेन्ट्स थियो, एन्ड त्यसपछि गेती म्याम थियो, किनकि मेरो मेन्टरले नै मलाई ममाथि धेरै मिहिनेत गरिरहेको थियो। एन्ड हामी त्यो बेला यस्तो थियो कि हामी सिर्फ दुईजना मात्र थियो ग्याङ्स्टर। हामी जो ग्याङ्स्टर थियो, हामी त्यो गेतीको ग्याङ्स्टर भन्ने एउटा त्यो हाम्रो टिम थियो, त्यसमा सिर्फ म र साहिल मात्र बाँकी थियो। एन्ड फाइनली अब म्याम पनि धेरै उम्मिद थियो म्यामलाई नि कि मलाई पाउँछ। अनि त्यो पाउनले नि धेरै धेरै मिहिनेत गर्नु पऱ्यो, दिनरात हामी 24 घन्टामा 4 घन्टा मात्र सुत्थ्यो दिनमा, बाँकी 20 घन्टा हामी हाम्रो सबै रिहर्सल हुन्थ्यो।
पक्कै पनि त्यसले फिजिकल्ली विक बनाउँथ्यो कि बनाउँदैन थियो, जस्तो हुन्छ नि धेरै रिहर्सल गर्दा गर्दा
धेरै फिजिकली म हजुर त्यो फिजिकली पनि विक कहिले कहिले बिचमा हुन्थ्यो। हामी सुटिङको अगाडि कहिले सुटिङ हुनु बेलामा अब कति धेरै विकनेस हुन्थ्यो कहिले कहिले। अनि तर हामीले चाहिँ हाम्रो डाइटहरू त्यो दिइरहेको हुन्थ्यो, तर डाइट पनि अब निन्द्रा नपुग्न अब नपुगेपछि अलिक गाह्रो हुन्थ्यो।
नपुगेपछि अलिकति गाह्रै हुन्थ्यो।
अनि अब निन्द्रा नपुगेपछि अब खाना पनि टाइममा नहुने, अब खाना खाने बेलामा हामी सुत्दिने, अनि त्यस्तो हुन्थ्यो। अनि त्यसले गर्दा नि हल्का टाइम अलिक क्ल्यास भइरहेको थियो। जस्ट यो पाउनु चाहिँ धेरै सुनहरी तकदिरको पङ्ख, सरी यो टोपीको तकदिरको टोपीमा यो पङ्ख सुनहरी पङ्ख पाउन चाहिँ धेरै इम्पोर्टेन्ट थियो मेरो लागि, किनकि अब यत्रो टप 15मा यत्रो राम्रो राम्रो डान्सर।
दिल्लीबाट मात्रै 40-50 हजार थियो, त्यसलाई पार गर्नुभयो।
हजुर हजुर, दिल्ली, हजुर
होल इन्डियाबाट कति थियो, त्यति ठुलो इन्डिया, र त्यस पछाडि पनि धेरै पार्टिसिपेन्टहरू जानुभएको थियो।
हजुर, धेरै, हजुर हजुर, धेरै पार्टिसिपेन्ट। अनि त्यो टप 15 कन्टेस्टेन्टहरू यो ब्याटलमा थियो यो पङ्खको लागि। एन्ड त्यो ब्याटलबाट अनि हजुर 101 दमदार प्रतियोगिताहरू थियो त्यहाँ।
101 थियो नि होइन, दमदार प्रतियोगीहरू।
अनि त्यहाँबाट जित यो धेरै ठुलो कुरा हो मेरो लागि कि मैले यो पङ्ख पाएँ। अनि यो पङ्ख पाउने बेलामा चाहिँ धेरै I was very happy, किनकि अब यहाँदेखि मेरो अर्को सफर, किन यहाँभन्दा अगाडि चाहिँ मेरो म माथि थियो कि म आफूलाई कहाँ कसरी जसरी भए नि यहाँ यो पङ्ख लिनुपर्छ भनेर, किन यो पङ्ख पछि सबै जनताको हातमा थियो।
Definitely, yes,
त अब यो लेभल चाहिँ क्रस गर्न मेरो लागि धेरै इम्पोर्टेन्ट थियो।
definitely that was the moment you never forget whole life.
yeah
किनकि त्यो मोमेन्ट तपाईँको लाइफको यस्तो मोमेन्ट थियो जुन मोमेन्टले चाहिँ मेरो हातमा अर्को छ यहीँ यो मोमेन्ट दिलायो होइन।
हजुर
यो चाहिँ तकदिरको टोपी भन्छ होइन, सिल्भर टोपी।
हजुर, यो चाहिँ हजुर सिल्भर, हजुर गोल्डन, हजुर हजुर
फर्स्ट हुनेले चाहिँ गोल्डन थियो, यो सेकेन्ड हुनेले चाहिँ सिल्भरको पाउनु भएको थियो। अब त्यो लगाउँदाको क्षण त मेमोरेबल थियो नै, यो लगाउँदाको क्षण चाहिँ कस्तो थियो? एकचोटि लगाउनुहोस्, यो पनि हाम्रो दर्शकको लागि अलिकति हेभी छ है, र हेभी छ, हेभी लगाएर बस्नु अलिकति च्यालेन्जिङ नै हुन्छ।
हजुर,
र यो चाहिँ हाम्रो नेपाली निर्मल तामाङजी जो अहिले मसँग हुनुहुन्छ गेस्टको रूपमा, अतिथिको रूपमा हुनुहुन्छ, उहाँले DID को यो सिजनको फर्स्ट रनर अप भएर हासिल गर्नुभएको यो तकदिरको टोपी। उहाँ सेकेन्ड हुनुभएको थियो र रनर अपको रूपमा फर्स्ट हुनुभएको थियो, उपविजेताको रूपमा उहाँले ल्याउनु भएको यो टोपी तपाईँको अगाडि उहाँलाई लगाउन म एकचोटि लगाइदिनुहोस् हाम्रो दर्शकको लागि।
Thank you.
यो टोपी लाउँदाको समय र त्यो बेलाको तपाईँको अनुभव अलिकति सुनाइदिनुहोस् न त।
एक्चुली हजुर नाम, हजुर हजुर
जब नाम अनाउन्स भयो हुन त अब त फर्स्टमा अनाउन्स भएको भए झन् राम्रो हुन्थ्यो, तैपनि यो पनि सानो हासिल चाहिँ होइन, पक्कै पनि त्यति धेरै प्रतियोगीहरूमध्येबाट पनि सेकेन्ड हुनु, फर्स्ट रनर अप हुनु भनेको ठुलो ठुलो उपलब्धि हो।
हजुर हजुर,
के सोच्नु भएको थियो त्यतिखेर?
एक्चुली हामी टप 3 कन्टेस्टेन्टहरू लास्टमा हामी जब एज अ भोटिङको रिजल्टहरू अनाउन्स गर्ने बेलामा, भोटिङ रिजल्ट अनाउन्स गर्ने बेलामा चाहिँ हामी टप 5 कन्टेस्टेन्टहरू थियो। एन्ड फर्स्ट एकजना top 4 sorry third runner up announce गर्यो।
अनाउन्स भयो,
अनि को हुन्छ थर्ड रनर अप भनेपछि अब सबैजना अब आफ्नो अब भनौँ न उनीहरूको हार्टबिट धेरै फास्ट भएको थियो। इनफ्याक्ट मेरो पनि भएको थियो कि अब यहाँ म चाहिँ जसरी भए नि विनर हुनुपर्छ एउटा इच्छा थियो।
डेफिनेटली जित्नु छ। त्यतिखेर त्यो जतिखेर तपाईँको सेकेन्ड रनर अपको कुरा हुन्छ नि, त्यतिखेर आफ्नो नाम नलिए हुन्थ्यो जस्तो हुन्छ होला होइन?
हजुर हजुर हजुर, त्यस्तै भएको थियो। जस्ट अब लास्टमा म र प्रणिता मात्र थियो स्टेजमा। एन्ड अब या त रनर अप भनेपछि अभियसली विनर चाहिँ थाहा भइहाल्छ होइन।
भइहाल्छ।
उहाँहरूले चाहिँ डाइरेक्ट विनरको नाम लियो को छ। अनि सो त्यसपछि चाहिँ अब म चाहिँ I was expecting कि लाइक म चाहिँ अब किनकि दुईचोटि म चाहिँ हाइएस्ट भोट गेटरको रूपमा एज अ अडियन्सको सामने आएको थियो।
अब डेफिनेटली
सो I was expecting कि म विनर हुन्छु, I was hoping कि म विनर हुन्छु, किनकि दुईचोटि हाइएस्ट भोट गेटर थियो एन्ड यो चाहिँ फिनाले छ, पक्कै नै मेरो जनताले मेरो साथ दियो होला। मलाई मेरो जति पनि सपोर्टर्सहरू छ उहाँले मेरो एज अ आफ्नो माया, आफ्नो जो छ सपोर्ट एज अ भोटको रूपमा दियो होला मलाई। म चाहिँ त्यो एक्सपेक्ट गरेर थियो, तर उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो। अब उहाँहरूले त्यो सपोर्ट नगरेको भए यो पनि पाउँदैन थियो होला मलाई।
पक्कै पनि, पक्कै पनि।
So I want to say thank you for all supporters and lovers. So मलाई यति सपोर्ट गर्नलाई एन्ड मलाई यहाँसम्म पुऱ्याउनलाई। सो जस्ट त्यो बेलाको मेरो एउटा जस्ट रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि म अर्को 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 दुनियाँमा थिएँ। I was in trance, like म आँखा चिमेर म लाइक प्रे गरिरहेको थिएँ गडसँग।
त्यो ब्ल्याङ्क होला क्या, भगवान् बाहेक केही पनि दिमागमा आएको थिएन होला।
हजुर हजुर, के पनि थिएन। या म आँखा चिमेर अनि भगवान्, खालि भगवान्को मात्र नाम लिइरहेको थिएँ कि नाम आउँछ, नाम आउँछ, नाम आउँछ। So that moment was very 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 special for me. So and finally अब जब विनर अनाउन्स गरेपछि सो अभियसली रनर अपको रूपमा आयो म। एन्ड धेरै खुसी लाग्यो, किनकि मैले यहाँसम्म पनि एक्सपेक्ट गरेको थिइनँ मैले, किनकि अब एउटा सानो ठाउँबाट आएर, नुवाकोटबाट आएर म यस्तो इन्डियाको यत्रो करोडौँ जनताको बिचमा गएर लाखौँजना डान्सरहरूको बिचमा कम्पिटिसन गरेर यहाँसम्म पुग्न मेरो लागि धेरै ठुलो कुरा थियो। मैले यहाँसम्म सोचेको पनि थिइनँ कि म यहाँसम्म पुग्छु, तर मैले अब धेरै सपोर्ट पायो, आफ्नो जनताको धेरै माया पायो, त्यसले गर्दा म यहाँसम्म पुग्यो।
पक्कै पनि, पक्कै पनि।
हजुर
अब धेरै नेपालीहरूले माया पनि गर्नुभयो, भोट पनि गर्नुभयो। हामी सोसल नेटवर्कमा डेली देख्थ्यौँ, vote for Nirmal Tamang, vote for Nirmal Tamang भनेर धेरैले सेयर गरिराख्नुहुन्थ्यो होइन।
हजुर
एउटा नेपालीहरू नै तपाईँको लागि एउटा युनिटी बनाएर चाहिँ अगाडि बढिराख्नु भएको थियो र त्यो भोटले तपाईँलाई काम पनि दिलायो र कामयाबी पनि दिलायो होइन।
हजुर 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 हजुर
अब इन्डियामा हुन्छ नि, जतिखेर DID round चलिरहेको थियो डे बाई विकली होइन, विकली एक एकवटा तपाईँहरूको एपिसोड आउँथ्यो र त्यतिखेर विकली नै बलिउडका स्टारहरू हुन्छ नि, जस्तो अडिसनको अर्को राउन्डमै जुन तपाईँहरूको त्यो अडिसन सकिएपछि बलिउड स्टार सलमान खान आउनुभयो, मिथुन चक्रवर्ती ग्रान्ड मास्टरै हुनुहुन्थ्यो, अरू सेलिब्रिटीहरू आफ्नो फिल्मको प्रमोसनको लागि भयो भने पब्लिसिटीको लागि भयो भने विकली आउनुहुन्थ्यो।
हजुर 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 हजुर
अब नेपालमा हेरेर उहाँको फिल्म हेरेर बस्नुभएको तपाईँ नेपालमा बसेर नजिकबाट उहाँलाई भेट्दाखेरि देख्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर। सबभन्दा फर्स्ट हाम्रो गाला राउन्डमा, ओपनिङ राउन्डमा हाम्रो चाहिँ सलमान सर आउनुभएको थियो।
उहाँले त्यो टोपी जुन गोल्डन टोपी लिएर आउनु भएको थियो हातमा।
हजुर हजुर, गोल्डन टोपी चाहिँ उहाँले रिभिल, हजुर हजुर। अनि त्यो मोमेन्ट धेरै स्पेसल थियो मेरो लागि। It was a very special moment for me, किनकि मैले नत्र मैले कहिले लाइफमा गोल्डन क्याप लाइभ हेरेको थियो, न चाहिँ मैले सलमान खान सरलाई हेरेको थिएँ।
सलमान खान लाइभ हेर्नुभएको थियो।
अनि उहाँ सलमान खान सर रिभिल भयो एज अ गोल्डन क्याप लिएर। सो that like मेरो एउटा ड्रिम लाइक भन्छ नि ड्रिम्स कम ट्रु, लाइक त्यो चाहिँ त्यस्तो भएको थियो मेरो लागि त्यो बेला चाहिँ, किनकि मेरो एउटा सपना थियो कि सलमान खान सरसँग भेट्ने, अनि डिआइडीले गर्दा त्यो नि भेट्यो, म भेट्नु अवसर पाएँ उहाँसँग मैले।
त्यस पछाडि अन्य अन्य स्टारहरू पनि आउनुभयो है,
हजुर हजुर। अनि त्यसपछि चाहिँ कन्टिन्यू हाम्रो त्यो स्टारहरू आउनुभयो, लाइक जस्तो अब सुरज पन्चोली मैं तेरा हिरो फिल्मको हिरो हुनुहुन्छ उहाँ।
हिरो
एन्ड त्यसपछि हाम्रो के भन्छ अक्षय कुमार सर आउनुभयो उहाँ। एन्ड त्यस्तै धेरै सेलिब्रिटीहरू, हजुर हजुर, त्यस्तो धेरै सेलिब्रिटी।
धेरै सेलिब्रिटीहरू आउनुभयो र मेन सेलिब्रिटी मिथुन चक्रवर्ती, जुन सेलिब्रिटी पनि सेलिब्रिटी हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ बलिउडको होइन, उहाँसँग उहाँ ग्रान्ड मास्टर हुनुहुन्थ्यो, उहाँसँग नजिकबाट बुझ्ने प्रयास गर्नुभयो।
हजुर हजुर हजुर।
व्यक्तिगत रूपमा कस्तो लाग्यो मिथुन चक्रवर्ती?
मिथुन सर व्यक्तिगत रूपमा धेरै उहाँ धेरै धेरै एउटा भन्छ नि अब intelligent plus very calm, very genuine person हुनुहुन्छ उहाँ। किनकि मैले हेरेअनुसार उहाँलाई अब आफ्नो कामको बेलामा काममा मात्र फोकस हुन्छ उहाँको, अरू जति पनि हाँसी मजाक उहाँले अलि साइडमा राख्छ, कामको बेलामा काममा मात्र फोकस हुन्छ। एन्ड उहाँ चाहिँ हाम्रो धेरै केयर गर्नुहुन्थ्यो। त्यो मोमेन्ट जहिले नै म याद गर्छु, किनकि हामी जहिले नै सुटिङको बेलामा यति हेक्टिक सेड्युलको बिचमा हामीलाई अब भोक लागिरहेको हुन्थ्यो, यस्तो हुन्थ्यो। अनि सरले पनि जहिले नै हाम्रो लागि कहिले कहिले केही न केही लिएर आउँथ्यो, अनि ल खाऊ भनेर हामीलाई जहिले पनि दिन्थ्यो सर, मिथुन सरले हामीलाई। त्यो धेरै त्यो मेमोरेबल मोमेन्टहरू छ मेरो डिआइडीमा। सो त्यो मेरो हिसाबले मिथुन सर एउटा मेरो लागि चाहिँ धेरै इम्पोर्टेन्ट पर्सन पनि हो। अनि त्यो डिआइडीको एउटा स्पाइनल कर्ड भन्छ नि उहाँ चाहिँ।
डेफिनेटली त्यो सकिँदै गर्दाखेरि जो डिआइडीको फाइनल फिनाले सकियो, त्यस पछाडि अब पर्सनली भेट्नुभयो होला तपाईँको जज मेन्टरहरूले, त्यस पछाडि तपाईँको ग्रान्ड मास्टर मिथुन चक्रवर्तीले पनि भेट्नुभयो होला।
हजुर
के थियो उहाँहरूको चाहिँ तपाईँलाई त्यस पछाडि सकिए पछाडि के के भन्नुभयो उहाँले, फ्युचरको लागि चाहिँ अब उहाँहरूसँग लिङ्कअप भएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, के के भन्नुभएको थियो कि
हजुर। आफ्टर DID मलाई चाहिँ धेरै जजेसहरूले नै अब like they wish me as like for उनीहरूले चाहिँ मलाई धेरै शुभकामनाहरू दिएछ कि म अगाडि मेरो फ्युचर ब्राइट होस्। एन्ड त्यसपछि मलाई चाहिँ गेती म्यामले प्लस पुनित सरले नि आफ्नो तर्फबाट आफ्नो उहाँहरूसँग काम गर्नलाई एज अ अफर राखेछ कि उहाँसँग काम गरौँ म अगाडि।
पछिल्लो दिनमा?
हजुर, DID सके, अब DID सकिसकेछ, उहाँहरूसँग म काम गरौँ, अब एज अ इन्डस्ट्रीमा, बलिउड इन्डस्ट्रीमा काम गरौँ उहाँसँग। सो जस्ट I'm happy कि उहाँहरूले मलाई यस्तो अवसर दिनुभएको छ।
निर्मल चाहिँ अब कस्तो छ भन्दाखेरि DID सकिए पछाडि चाहिँ त्यहाँको प्राय जति पनि डिआइडीमा आउनुहुन्छ टप 10 भरिको व्यक्तिहरू चाहिँ पछि गएर मेन्टर बन्ने, जस्तो झलक दिखलाजामा कोही एउटा सेलिब्रिटी कपलसँग डान्स गर्ने होइन, अनि अनि नाच बलिए अनि अनि जति पनि डान्सिङ रियालिटी सोहरू छ इन्डियामा त्यहाँतिर भाग लिने चलन छ कि, तपाईँको पनि प्लानिङ होला यो कुराहरूमा?
हजुर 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 हजुर। त्यो चाहिँ हेरौँ, अब त्यहाँ पुगेपछि हामी चाहिँ मलाई लाइफ कुन ट्र्याकमा लिएर जान्छ अब त्यहाँ गएपछि मलाई थाहा हुन्छ। फिलहाल चाहिँ मेरो अब जो छ अहिले त्यो डिआइडीको जो मञ्चले मलाई जो डिआइडीको मञ्चले मलाई जो दिन्छ त्यो त्यसमा अहिले फिलहाल चाहिँ म अब डिआइडीको अन्डरमा कन्ट्र्याक्टमा छु। सो उहाँहरूसँगै काम गर्छु म फिलहाल, अनि त्यसपछि चाहिँ अब अगाडि सोचौँला हामी।
पक्कै पनि। ओके, सो तकदिरको टोपी तपाईँ लगाइराख्नु भएको छ, हेभी छ, फुकाल्नु भयो हुन्छ, अलिकति हेभी छ यो, एकदमै हेभी छ र टाउकोमा राखिराख्नु पनि अलिक गाह्रै छ है यो लामो समय, र जुन पाउनु भएको छ तपाईँले ठुलो उपलब्धि रहेको छ।
हजुर हजुर
अर्को प्रश्न गर्नु मन लाग्यो मलाई निर्मलजीलाई, जस्तो DID त्यस पछाडि निर्मल तामाङ अब एकअर्काको पर्याय जस्तो भइसकेको छ। DIDले पनि तपाईँलाई यहाँसम्म पुर्यायो होइन, डान्स इन्डिया डान्स जुन यो सिजनले निर्मल तामाङ जन्मायो र नेपालबाट हेर्ने दृष्टिकोण पनि नयाँ भएको छ।
हजुर हजुर हजुर
नेपालबाट यतिका धेरै भोटहरू आयो होइन, नेपालले पनि धेरै एक्सपेक्ट गरिराख्नु भएको छ तपाईँबाट।
हजुर हजुर
प्रशान्त तामाङ हुनुभयो नेपाली भोटबाट, तेरिया मगर हुनुभयो, अहिले आएर निर्मल तामाङ हुनुभएको छ।
हजुर हजुर।
नेपालीहरूको लागि चाहिँ खास अब के हुन्छ निर्मल तामाङबाट?
मैले चाहिँ सबभन्दा पहिला त मलाई धेरै खुसी लागिरहेछ कि मलाई यो अवसर पायो, अनि धेरै लकी फिल भयो, लाइक धेरै लकी छु यस म कि मैले एउटा अवसर पायो कि आफ्नो नेपाल कन्ट्रीलाई एउटा बाहिर देशमा गएर प्रेजेन्ट गर्न, रिप्रेजेन्ट गर्न नेपाललाई पाएको छ मैले। एन्ड सो अब चाहिँ मैले चाहिँ नेपालबाट अब यस्तो छ कि मैले अब मेरो यहाँ हुने बेलामा मैले आफ्नो डान्स क्लासहरू लिइरहेको थियो, मैले बच्चाहरूलाई सिकाइरहेको थियो। म यहाँ नेपालमा हुने बेला जहिलेसम्म म नेपालमा छु, मबाट जे पनि हुन्छ, म जे गर्न सक्छु म उहाँहरूको लागि गर्छु, म जति पनि यो क्षेत्रमा।
कति बस्नुहुन्छ नेपाल अब?
हजुर, अब यहाँ फिलहाल चाहिँ म दसैँसम्म हुन्छु एन्ड त्यसपछि फेरि मेरो हल्का एउटा जीसँग हजुर कन्ट्र्याक्ट छ एन्ड त्यसपछि त्यो 3 वर्षको कन्ट्र्याक्ट छ एन्ड बट 3 वर्ष म टोटली त्यहाँ बस्दिनँ।
कन्ट्र्याक्ट छ है? कति वर्षको कन्ट्र्याक्ट छ त्यो?
एउटा सो हुन्छ, अब जीसँग अब एउटा सो छ मेरो, त्यो सो सकेपछि फेरि म नेपालमै आउँछु, नेपालमा अलि लङ टाइम बस्छु अनि त्यसपछि फेरि म
फेरि इन्डिया जानुहुन्छ।
हजुर हजुर
त्यो अब तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँको डान्स हेर्न मन लाग्ने कि अब यहाँ सम्भव छैन होइन।
हजुर
अब तपाईँको त्यो डान्स हेरिरहेको मान्छे अहिले बोली मात्रै राख्नु भएको छ, तपाईँको नृत्य आम दर्शकलाई देखाउनु पाएको भए झनै हाम्रो खुसी हुन्थ्यो। तैपनि हामी केही फुटेजहरू तपाईँको दर्शक समक्ष पनि राख्नेछौँ तपाईँको DIDबाट होइन। र निर्मलजी अलिकति व्यक्तिगत पनि हौँ, हामीले अलिकति तपाईँको प्रोफेसनल कुराहरू धेरै गऱ्यौँ, पर्सनल पनि हौँ होइन।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
I'm 23।
23।
हजुर
23 वर्षको उमेरमा यति ठुलो प्रतियोगितामा यति ठुलो उपाधि हासिल गर्नुभएको छ होइन, उपविजेताको रूपमा DIDमा आउनुभएको छ। अब प्लानिङहरू हुन्छ नि, पढाइदेखि लिएर अन्य अन्य कुरा, डान्सले जति कुराहरू रोकेको थियो तिनीहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ अहिले चाहिँ?
हजुर। अहिले चाहिँ मैले आफ्नो हाई स्कुल खतम फिनिस गरेर ब्याचलर्स सिधा फिनिस गरिसकेको छ मैले बिकम। एन्ड now अब चाहिँ म प्रोफेसनली पनि यही फिल्डमा छिर्न इच्छा छ मेरो। एन्ड सो मेरो तर्फबाट मेरो जति पनि 100% हुन्छ म यो फिल्डमा दिन्छु।
नेपालमा पनि हुन्छ नि अलिकति राम्रो कोरियोग्राफर नभएको भन्ने हल्ला जताततै छ। नेपाली हिरोहरूको डान्स राम्रो भएन किनकि नेपालमा कोरियोग्राफर राम्रो छैन भनेर पनि हल्लाहरू छ। यति राम्रो डान्सर नेपालबाट पाइसकेको छ नेपालले होइन, कुनै भविष्यमा योजना छ नेपालकै फिल्महरूमा चाहिँ कोरियोग्राफरको रूपमा आउने?
स्योर, if मलाई चान्स पाएँ भने म डेफिनेटली गर्छु म।
अब बिस्तारै बिस्तारै तपाईँलाई अफर आउनु सुरु हुन्छ डेफिनेटली, त्यसमा हुने छैन। अफर आइहाल्यो भने तपाईँले ओके गर्नुहुन्छ, तर जीसँगको कन्ट्र्याक्टमा फेरि त्यो गर्न पाइन्छ?
हजुर हजुर, त्यो जो पनि हुन्छ मेरो जति पनि छ त्यो मैले जीसँग पर्मिसन लिनुपर्छ। इफ मैले पर्मिसन पाएँ भने म गर्न सक्छु।
3 इयर्स पछाडि तपाईँ मुक्त हुनुभयो फेरि जीसँग होइन।
हजुर हजुर हजुर।
जीसँगको मेन कन्ट्र्याक्टमा चाहिँ के के कुराहरू उल्लेख गरिएको छ?
मेन कन्ट्र्याक्टमा अब धेरै कुराहरू छ त्यो भन्नु मिल्दैन, तर जो कुरा भन्नु मिल्छ त्यो चाहिँ यो छ, हामी 3 वर्षसम्म जति पनि छ जीको अन्डर हुन्छौँ हामी। एन्ड जति पनि अब सोहरू हुन्छ त्यो हजुर हजुर जीको अन्डरमा हुन्छ।
सोहरू हुन्छ होइन, जुन जुन देशहरूमा जानु पर्यो त्योहरूमा पनि।
अनि इफ मैले कुनै पनि प्रोग्राम गर्नु छ भने, इफ मलाई कुनै ठाउँबाट कुनै संस्थाले मलाई बोलाइरहेछ भने एउटा मेरो अमाउन्ट पनि जो छ त्यो पनि जीले डिसाइड गर्छ, मैले गर्नु मिल्दैन।
ओके ओके, 3 इयर्ससम्म यो हुन्छ।
हजुर
त्यो पनि अब तपाईँले गर्नुभएको कन्ट्र्याक्ट उहाँहरूले लागू गर्नुहुन्छ डेफिनेटली, त्यसमा अब दुई मतै छैन होइन।
हजुर हजुर हजुर।
अविवाहित हुनुहुन्छ, अब यत्रो ठुलो उपाधि जित्नु भएको छ, अब फोनहरू आउँछ होला, नजिकबाट केटीहरू पनि फोटो खिच्नको लागि हान थाप हामी बाहिर देखिरहेका थियौँ। तपाईँलाई कति क्रेज छ केटीहरूको, विशेष गरी केटीको कुरा गरेको छु मैले होइन, केटी फ्यानको रिलेसनसिपमा हुनुहुन्छ, अझै अलिकति घुमाएर सोधौँ।
होइन, द्याट सोधे नै हुन्छ, किनकि एज अ DIDमा पनि मलाई एज अ बेशरम टाइटल दिएछ होइन। म धेरै स्ट्रेट फरवर्ड गर्छु यस्तो जो गर्ल्सको मामलामा धेरै जहिले नै म स्ट्रेट फरवर्ड कुरा गर्छु।
तपाईँलाई खुब त्यहाँतिर नै आरोप खुब लाग्थ्यो कि DID अडिसनमा प्रोग्राममा
हजुर। सो त्यस्तो खासमा यस्तो छ कि अहिले म सिङ्गली छु एन्ड फिलहाल चाहिँ मेरो फोकस अहिले काममा छ अनि त्यसमा रमाइलोहरू गरेर आउँछु होइन, गर्ल्सहरूसँग अलिक जिस्किन्छु, यो मेरो बानी छ।
करियरमा?
सो तर जहिले नि कहिले नि तर त्यो कुरा चाहिँ म सिरियसली कहिले लिँदैन, किनकि मेरो फोकस अहिले मेरो जो गोल छ त्यो जहिलेसम्म म अचिभ गर्दिनँ त्यति बेलासम्म आफ्नो ध्यान चाहिँ डिस्ट्र्याक्ट हुनु दिन्न म।
पक्कै पनि हुनु 23 इयर्समा अब अहिलेको जेनेरेसनले त गर्लफ्रेन्ड नहुने कमै हुन्छ, धेरैजनाको गर्लफ्रेन्ड हुन्छ होइन।
हजुर हजुर, डेफिनेटली।
तपाईँले अब करियरमा फोकस गर्नुभयो होला सायद।
हजुर।
अब भनिदिनुहोस् न, आम अहिले जति पनि टेलिभिजन हेरिराख्नु भएको छ, विशेष गरी केटीहरू कस्तो खाले केटीको चाहिँ पर्खाइमा हुनुहुन्छ निर्मल तामाङ?
धेरै अब मान्छेहरूले मलाई फेसबुकमा मेसेज आएको छ, ट्विटरमा छ, इन्स्टाग्राममा छ, धेरैजनाले मलाई भन्न नि भनेछ तपाईँले यस्तो मनपर्छ होला, यस्तो मनपर्छ होला, यस्तो। तर धेरैजनाले मलाई प्रपोज पनि गरेछ। तर
के भनेर प्रपोज गर्नुहुन्छ उहाँले चाहिँ? सिधै बिहेको कि रिलेसनसिपमा बसौँ?
उहाँ अझै डाइरेक्टली स्ट्रेट फरवर्ड उहाँले धेरै डाइरेक्टली स्ट्रेटली मलाई यस्तो भन्यो।
नेपाली पनि हुनुहुन्छ, इन्डियन पनि हुनुहुन्छ त्यसमा?
ए नेपाली पनि हुनुहुन्छ उहाँ, धेरै इन्डियन पनि हुनुहुन्छ, धेरै युएसएबाट पनि आयो, अस्ट्रेलियाबाट पनि आयो, जस्ट अब्रोड कन्ट्रीहरूबाट पनि धेरै प्रपोजलहरू आएको थियो।
डेफिनेटली
तर जस्ट अहिले म चाहिँ अहिले यही भन्न चाहन्छु कि अब म मेरो हिसाबमा अहिले चाहिँ म जस्ट आफ्नो करियरमा फोकस गर्छु एन्ड जे हुन्छ अब पछिको कुरा हो। त फेरि नि मेरो हिसाबले मेरो जो पसन्द छ, अब मैले मनपर्ने जो भनौँ न केटी अलि खालि यस्तो हुन्छ नि, अब खालि ब्युटिफुल अनुहारले मात्र होइन, त्यो होइन, एज अ अझ व्यवहारले पनि हुनुपर्छ होइन।
व्यवहारले पनि होस्,
त्यो धेरै सबै कुरा त्यो सबै भनौँ न जस्ट सबै कुरा पाउनु त गाह्रो छ। केही कुरा अब मैले अन्डरस्ट्यान्ड गर्नुपर्छ, केही कुरा उहाँले जस्ट त्यो त्यही भएर चाहिँ मलाई चाहिँ अलिक अन्डरस्ट्यान्ड गर्ने केटी हजुर राम्रो हुन्छ।
उहाँले अन्डरस्ट्यान्ड गर्नुपर्छ। केटी भयो भने राम्रो, र उहाँहरूले घुमाएर बुझ्नुहुन्छ बाँकी कुराहरू होइन, धेरै बुझ्ने हुनुहुन्छ नेपालीहरू। अर्को कुरा गरौँ, अब तपाईँको पारिवारिक कुरा पनि गरौँ।
हजुर
परिवार सबै नुवाकोटमा हुनुहुन्छ, तपाईँले अघि नै भनिसक्नु भएको छ।
हजुर हजुर।
को को हुनुहुन्छ विशेष परिवारमा चाहिँ?
मेरो परिवारमा अहिले मेरो मम्मी छ, मम्मी हुनुहुन्छ अनि ड्याडी हुनुहुन्छ एन्ड फिलहाल मेरो दुईवटा दिदी हुनुहुन्छ, त्यो दुईवटा दिदीहरू बाहिर छ, मलेसियामा हुनुहुन्छ दुईजना एन्ड मेरो दाइ हुनुहुन्छ, त्यो नि विदेशमा छ अहिले। सो हामी यति छौँ अहिले।
ओके, खुसी परिवार, सुखी परिवार।
हजुर हजुर हजुर
अब दसैँ आउँदैछ होइन, केही दिनमा नै हामी दसैँलाई welcome गर्दैछौँ। दसैँ नेपालमा मनाउने सुरुमा तपाईँ नेपाल आउनुभएको छ।
हजुर
विशेष के छ यसपालिको दसैँमा? डान्स बाहेक, अब डान्स त गर्नुहुन्छ निर्मल, तपाईँको डान्स हेर्नको लागि सबै आतुर।
हजुर
अब त तपाईँलाई दसैँमा टिका लाउन जाँदाखेरि पनि पहिला एकचोटि डान्स देखा अनि मात्र टिका लगाइदिन्छु भन्न सक्छ तपाईँको परिवारले पनि होइन, आफन्तले पनि, किनकि अब यति धेरै फेमस हुनुहुन्छ, तपाईँको डान्सिङ लाइन तपाईँको लाइन रहेको छ।
हजुर।
यो बाहेकको चाहिँ प्लानिङ के छ यसपालिको दसैँ कसरी सेलिब्रेट गर्ने प्लानमा हुनुहुन्छ?
यो पालि चाहिँ किनकि मैले धेरै टाइमपछि अब 6-7 महिनापछि म आफ्नो फ्यामिलीसँग भेटिरहेको छु, अब त्यो नि दसैँको बेलामा। सो म जति पनि मेरो टाइम हुन्छ आफ्नो जति पनि मेरो साथीहरू छ, मेरो पेरेन्ट्सहरू छ, मेरो फ्यामिलीहरू छ, उहाँहरूलाई दिन्छु म पुरा दसैँ टाइममा उहाँहरूसँगै हुन्छु।
ओके, चङ्गा उडाउने दसैँमा स्पेसल हुन्छ नि, चङ्गा उडाउने, तपाईँको पिङ खेल्ने अनि अब फ्यामिलीसँग घुम्ने, यो त छँदै नै छ।
हजुर हजुर हजुर।
यो प्लानिङ छ कि छैन तपाईँको?
डेफिनेटली म चाहिँ अब धेरै फन लभिङ पर्सन हो अनि म डेफिनेटली
त्यो देखिन्छ तपाईँलाई हेर्दाखेरि, तपाईँले बोल्दाखेरि तपाईँको त्यो डिआइडीको हरेक राउन्डमा तपाईँको त्यो चर्ती कला भनौँ, तपाईँको त्यो व्यवहार त्यहाँबाट पनि पुष्टि हुन्छ, फन लभिङ हुनुहुन्छ।
हजुर जस्ट यो दसैँमा चाहिँ डेफिनेटली म धेरै फन गर्छु, जति नि अब रमाइलो हुन्छ लाइक साथीहरूसँग घुम्न जाने एन्ड पिङहरू खेल्ने, चङ्गाहरू उडाउने, त्यो सबै कुराहरू म डेफिनेटली गर्छु म।
त्यो डिआइडीको त्यो प्रतियोगिता चलिरहँदाखेरि त्यहाँ उपस्थित त्यहीँ पार्टिसिपेन्टको रूपमा, कन्टेस्टेन्टको रूपमा आउनुहुने केटीहरूसँग तपाईँको नाम जोडियो होइन, जोडिएर हेरियो, त्यो रियालिटी थियो कि क्यामेराको लागि चाहिँ?
हजुर हजुर। होइन त्यो हजुर त्यो क्यामेराको लागि थियो त्यो। We both are very good friend, हामी दुईजना धेरै राम्रो साथीहरू
उहाँलाई मिस त गरिराख्नु भयो होला, इन्डियामा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ।
हजुर डेफिनेटली हामी कन्ट्याक्टमा छु, हामी टचमा छु, हामी कुरा गर्छौँ। अनि त्यो नि उहाँ नि आफ्नो घर पुगेपछि उहाँले नि मलाई भन्यो म पुगिसकेको छु, अनि म नि पुगेपछि मैले उहाँसँग गरेँ। She is very good friend, हामी दुईजना राम्रो साथी हो, धेरै गुड फ्रेन्ड हो।
गुड फ्रेन्ड
अनि तर हाम्रो टिममा चाहिँ अलि हजुर
लागिरहेको छैन, तपाईँले बोल्दाखेरि नै लागिरहेको छैन मलाई। एक्सप्रेसन हुन्छ नि, गुड फ्रेन्ड भयो भने पनि तपाईँको एक्सप्रेसन कता कता आम दर्शकले पनि बुझिराख्नु भयो होला, कता कता केही न केही छ कि दालमा कुछ काला है भन्छ नि तपाईँहरू अब इन्डियाकै भाषामा।
हजुर होइन होइन होइन, त्यस्तो केही छैन, हामी दुईजना साथी हो। एन्ड किनकि सुरुदेखि यस्तो भयो कि हाम्रो
साथी अलिक नजिकको साथी भनौँ, क्लोज फ्रेन्ड, स्पेसल जो गुड फ्रेन्ड भन्दा अलिकति माथि होइन,
त्यति क्लोज पनि छैन, क्लोज फ्रेन्ड भनेपछि अब हजुर त्यति पनि भन्नु अब मिल्दैन। She is good friend and राम्रै पनि हुनु, हजुर ट्यालेन्टेड पनि हुनुहुन्थ्यो उहाँ, राम्री पनि हुनुहुन्थ्यो।
राम्री पनि हुनुहुन्थ्यो, ट्यालेन्ट पनि हुनुहुन्थ्यो होइन।
एन्ड उहाँ मसँग अलि प्रायः हामी किनकि अब हामी त्यति टाइम पाउँदैन हामीसँगै टाइम स्पेन्ड गर्न, किनकि उहाँ चाहिँ अर्को टिममा हुनुहुन्थ्यो, म अर्को टिममा, उहाँ अर्को रिहर्सल अर्को ठाउँमा हुन्थ्यो। हामी भेट्ने बेला भेट्ने भनेको हप्तामा एक दिन मात्र हो, त्यो सुटिङको बेलामा हजुर।
त्यही कम्पिटिसनको बेलामा, सुटिङको टाइममा।
सो त्यही भएर हामी त्यति बन्डिङ चाहिँ राम्रो त राम्रै हो हाम्रो, तर त्यति क्लोज हुनु पाएन हामी एकअर्कालाई बुझ्न सकेन। जस्ट त्यही भएर हामी we are just good friend
In case एउटै टिममा हुनुभएको भए सम्भावना ठुलो थियो।
भन्न सक्दैन।
ओके, अलिकति बुझौँ हामी पनि।
अब फ्यामिलीको कुरा गऱ्यौँ अलिकति होइन, अब दसैँ पछाडि तपाईँ इन्डिया फर्कँदै हुनुहुन्छ, त्यस पछाडि इन्डियामा गएर फेरि पनि जीसँगको कन्ट्र्याक्टमा तपाईँले कामहरू गर्नुपर्छ होइन।
हजुर हजुर
अब फ्युचर प्लानिङ हुन्छ नि, यो गर्छु म फ्युचरमा गएर, त्यो कुनै प्लानिङ बनाइसक्नु भएको छ?
हजुर। मैले चाहिँ अहिले मेरो जो टार्गेट छ त्यो यही छ कि अब फिलहाल चाहिँ म अब जस्तो मलाई यो DID सकेपछि जस्तो हाम्रो मेन्टरहरूले पुनित सर, गेती म्याम, उहाँहरूले चाहिँ मलाई मुम्बईमा
बोलाउनु भएको छ?
बुलाउनु भएको छ। एन्ड मैले त्यही सोचिरहेको छु, उहाँ गएपछि म फिलहाल कोरियोग्राफीमा अलि धेरै फोकस गर्छु, choreography plus as a dancer, किनकि डान्सिङले चाहिँ मलाई दुनियाँको अगाडि चिनाएको छ डान्सले। अनि त्यही भएर चाहिँ म डान्सिङ चाहिँ कहिले छोड्दिनँ, जति हुन्छ म आफूलाई अरू अझै इम्प्रुभ गर्छु म, अनि अझै नयाँ नयाँ कुराहरू सिक्छु म। एन्ड कोरियोग्राफी फिल्डमा पनि छिर्छु। एन्ड कोरियोग्राफीमा छिरेपछि मेरो ड्रिम पनि त्यही छ कि म पनि एज अ कन्टेस्टेन्ट आएको छु, भोलि गएर म पनि एज अ जजको रूपमा बसौँ त्यहाँ।
डेफिनेटली डेफिनेटली जुन हासिल गर्नुभएको थियो तपाईँको अहिलेको जजमध्येको एक पुनित, उहाँले उहाँकै बाटोमा हिँड्ने रहर छ निर्मल तामाङलाई, यो पनि बुझ्छौँ हामीले होइन।
हजुर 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 हजुर
निर्मलजी, तपाईँलाई विशेष प्रश्न के हुन्छ नि, अब सबैको आफ्नै लाइफस्टाइल हुन्छ, आफै तरिकाले जिउनुहुन्छ, तपाईँको पनि आफ्नै लाइफस्टाइल होला होइन, जिउने तरिका आफ्नै होला बच्चादेखि अहिलेसम्म।
हजुर
निर्मल तामाङ DID first runner up नहुँदाखेरिको, जतिखेर DIDमा आउनुभएको थिएन त्यतिखेरको निर्मल तामाङ र अहिलेको निर्मल तामाङ, जब तपाईँ आफ्टर फर्स्ट रनर अप होइन DIDको, त्यस पछाडिको निर्मल तामाङले आफूले आफैलाई चेन्ज पाउनुभएको कुराहरू चाहिँ के के छ?
हजुर हजुर हजुर। धेरै कुरा अब चेन्ज इच्छा नभए नि चेन्ज गर्नु पर्यो।
अलिकति प्रोफेसनल हुनुपर्ने होला होइन?
हजुर हजुर, अलिक हजुर हजुर, डेफिनेटली। किनकि अब पहिलामा धेरै मैले जस्तो भन्ने तपाईँले, म धेरै फन लभिङ पर्सन हो एन्ड धेरै चाइल्डिस बिहेभियर थियो मेरो। म जहाँ पनि रमाइलो गरेर हिँड्थेँ अनि सबैसँग हाँसेर जिस्केर बोल्थेँ। हजुर, साथीहरूसँग, साथीहरू नभए नि जोसँग नि जिस्किन्थेँ म।
साथीहरूसँग होइन?
एन्ड त्यो त्यस्तो भनी थियो, तर त्यो चाहिँ अब चेन्ज गर्नु पऱ्यो मैले यहाँ आएपछि, यो फिल्डमा आएपछि अलिक प्रोफेसनल हुनु पऱ्यो। अनि कोसँग कसरी बोल्नुपर्छ, कोसँग कसरी हाँस्नुपर्छ, बोल्नुपर्छ, उठ्नुपर्छ, कसरी उठ्ने, कसरी बस्ने, सबै कुराहरू मैले धेरै कुराहरू त्यहाँ गएर सिक्यो अनि त्यो कुरा मैले चाहिँ आफूमा चेन्ज गरेँ सर।
पक्कै पनि।
हजुर
र अहिले तपाईँमा भएको चेन्जेसहरू यिनै हुन् होइन?
हजुर
पहिलाको निर्मल तामाङ र अहिलेको निर्मल तामाङमा चेन्ज त हुन्छ नै, किनकि अहिले अब तपाईँ सेलिब्रिटी भइसक्नु भएको छ। अब अहिले तपाईँको त्यही साथीहरू जुन नुवाकोटको पहिलाको साथीहरू, त्यही दिल्लीमा जहाँ तपाईँ पढ्नुहुन्थ्यो त्यहाँको नजिकको साथीहरू के भन्छन् अहिले चाहिँ निर्मल तामाङलाई कसरी हेर्छन् उनीहरू चाहिँ?
हजुर। उहाँ सबभन्दा पहिला मेरो जति पनि नुवाकोटको साथीहरू छ, मेरो सपोर्टरहरू छ, मेरो त्यो दिल्लीको फ्रेन्डहरू छ, चाइल्डहुड फ्रेन्डहरू छ, उनीहरूले चाहिँ मलाई धेरै सपोर्ट, उहाँहरूले नि धेरै सपोर्ट गर्नुभएको छ मलाई and they are very happy for me. So just उहाँहरूले नि त्यस्तै त्यही भन्छ, जति माथि पुगे नि हामीलाई चाहिँ नबिर्सोस्।
नबिर्स, बिर्सनु पनि हुन्न, किन निर्मल तामाङ त्यस्तो खाले मान्छे पनि हुनुहुन्न, हामी बुझिरहेका छौँ अहिले होइन।
हजुर त्यो हजुर, डेफिनेटली। हजुर हजुर
निर्मलजी, अब तपाईँले यति ठुलो प्रतियोगिता हासिल गर्नुभयो, उपलब्धि हासिल गर्नुभयो, नेपाली दर्शक श्रोताले पनि तपाईँको बारेमा केही भन्नुभएको छ कि? एकचोटि हेरौँ। ओके, एकचोटि हेर्छौँ स्क्रिनमा आम दर्शक श्रोता के सोच्नुहुन्छ यस आजको हाम्रो अतिथि निर्मल तामाङको बारेमा एकचोटि हेर्छौँ हामी स्क्रिनमा।
हजुर।
हजुरको डान्स एकदमै राम्रो छ अनि यसरी नै अगाडि राम्रो गर्दै जानु होला र विभिन्न नेपाली डान्सरहरू नि छ, उहाँलाई नि डान्सरहरूलाई नि सिकाउँदै जानु होला र आफू जस्तै बेस्ट बनाउनु होला।
हेलो निर्मल, त्यो के भन्छ, तपाईँलाई त फर्स्टमा धेरै कङ्ग्रेचुलेसन DIDमा फर्स्ट रनर अप हुनुभएकोमा। नेपाली नागरिक भएर पनि इन्डियाको प्लेटफर्ममा DID जस्तो ठुलो प्लेटफर्ममा गएर फर्स्ट रनर अप हुनु एकदम ठुलो कुरा हो। त्यही हो, अब तपाईँको फ्युचरको लागि एकदम धेरै धेरै बेस्ट विसेस अनि किप डान्सिङ।
निर्मल तामाङ उहाँ एकदम राम्रो डान्सर हो होइन। त्यसै गरी जे होस् उसको डान्स मलाई धेरै मन परेको थियो र मैले भोट पनि गरेको थिएँ उहाँको लागि होइन। उहाँ अहिले सायद नेपाल पनि आइपुग्नु भयो होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। उहाँले जे होस् राम्रो गर्नुभएको थियो, धेरै राम्रो लागेको थियो मलाई। र फ्युचर भन्दाखेरि अब पछि अब जे होस् डान्समा पनि केही गर्न सकिन्छ भन्ने कुरा उहाँले दिन खोज्नु भएको छ, त्यो कुरा राम्रो छ। अगाडि पनि फ्युचर उहाँको सिक्योर होस् त्यही भन्न चाहन्छु।
नेपाली कला पहिचान हैन, नेपाली संस्कृति बोकेर गएको निर्मल तामाङ इन्डियामा गएर हैन फाइनल राउन्डसम्म पुग्यो। हामी ऊप्रति एकदम हाम्रो आभारी छौँ। धेरै राम्रो भयो, राम्रो गरेको छ, खुसी लागेको छ। फ्युचरमा अझै राम्रो गर्दै जाओस्, हामी सबैको शुभकामना।
वेल, हेरिसकेका छौँ स्क्रिनमा आम दर्शक श्रोता के सोच्नुहुन्छ निर्मल तामाङको बारेमा भनेर। निर्मलजी, हेऱ्यौँ हामीले रेस्पोन्स। अब तपाईँलाई माया गर्ने यति धेरै नेपालीहरू हुनुहुन्छ, अब निर्मल यस्तो उस्तो यहाँ आउँ सबैजनाले यस्तो राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रो विशेष गरी दर्शकहरूलाई?
म दर्शकहरूलाई यही भन्न चाहन्छु कि मलाई सबभन्दा पहिला त मलाई सपोर्ट गर्नलाई धेरै धेरै thank you, धन्यवाद। म अझै तपाईँहरूसँग अझै यस्तो अगाडि पनि यस्तो सपोर्ट र लभको जो सब लभ एन्ड सपोर्ट्सको जो छ तपाईँहरू लभ सपोर्ट्सको अपेक्षा राख्दैछु, म राखिरहेको छु। अनि जति पनि हुन्छ मबाट अब तपाईँहरूको लागि लाइक फेसबुकमा मैले मेसेज रिप्लाई गर्न सकिनँ भने नि तपाईँहरू प्लिज कृपया गरेर नरिसाउनु होला, किनकि मलाई धेरै मेसेजहरू आएको छ कि अब यहाँसम्म पुग्यो।
साध्य हुँदैन होला है तपाईँलाई त्यत्रो धेरै मेसेज रिप्लाई गर्नलाई।
हजुर, अब थाउजन्ड्स मेसेजसँगै आउँछ, अब थाउजन्ड मेसेजको कसरी रिप्लाई गर्ने अलिक गाह्रो हुन्छ मलाई। त्यो हजुरहरूसँग एउटा रिक्वेस्ट छ कि बुझिदिनु होला, किनकि अब रिप्लाई गरेन भने नि मलाई धेरै कुराहरू आउँछ मेसेजमा कि अब निर्मल एटिट्युड आइसकेछ, निर्मलमा रिप्लाई गर्दिनँ, यो छ त्यस्तो छ यस्तो छ, जस्ट धेरै कुराहरू सुन्न पाइन्छ।
विनर भएपछि एटिच्युड देखायो भन्ने होइन?
हजुर हजुर हजुर, ती धेरै कुराहरू चाहिँ मैले सुनेछ, अब सुन्न नै सुनेछ अब तर चाहिँ म उहाँहरूसँग यस्तो आशा राखेको छु मैले कि उहाँहरूले बुझ्नुहुन्छ कि म अहिले यस्तो अलि मलाई गाह्रो हुन्छ एक्कासी, अब जस्ट ढिलो भयो नि म उहाँहरूलाई रिप्लाई गर्छु, तर गर्छु म।
ओके, तपाईँहरूको माया निरन्तर रहिरहोस् र निर्मल तामाङ त्यही निर्मल तामाङ भएर अगाडि बढ्छ होइन?
हजुर हजुर
तपाईँको भनाइको मतलब यो यति बुझौँ न हामी।
हजुर हजुर हजुर
निर्मलजी, अलिकति डिआइडीमा फर्किन मन लाग्यो कि मलाई अब है। अब बच्चादेखि जसलाई हेर्नुहुन्थ्यो उहाँ जज हुनुहुन्थ्यो, बच्चादेखि जसको फिल्म हेरेर हुर्किनु भयो उहाँहरू गेस्टको रूपमा तपाईँको प्रतियोगितामा आउनुभयो।
हजुर
यति ठुलो स्टेज होइन, यति ठुलो स्टेजमा तपाईँले आफ्नो पर्फर्मेन्सहरू दिइराख्नु भयो, विकली राम्रो राम्रो तपाईँको तारिफ पनि भयो, तपाईँको डान्सलाई सबैले मन पराइदिनु भयो है।
हजुर।
प्रेसर फिल हुन्थ्यो कि हुँदैन जतिखेर तपाईँ पर्फर्मेन्स दिइराख्नुहुन्थ्यो त्यतिखेर प्रेसर फिल हुन्थ्यो कि हुँदैन थियो?
डेफिनेटली मलाई धेरै प्रेसर फिल हुन्थ्यो, किनकि त्यो मेरो लागि धेरै ठुलो कुरा हो कि मैले जुन स्टेज टिभीमा हेर्थ्यो पहिला, जुन लाइट स्टेज, हजुर हजुर
इच्छा थियो होला बच्चामा तपाईँको हुन्छ नि त्यो DID हेर्दा हेर्दा DID सुरु भएको त धेरै भइसक्यो है।
हजुर, DID season 1 देखि म उहाँ डिआइडीलाई चाहिँ फलो गर्थ्यो एन्ड मलाई त्यहाँ पुग्नु मेरो सपना थियो। एन्ड जुन बेला मेरो यो सपना लाइक मेरो सपना पुरा भयो त्यो बेला चाहिँ म धेरै खुसी थियो, किनकि मैले कहिले सपनामा सोचे पनि थिइनँ लाइक मेरो सपना कहिले साँचो हुन्छ, साँच्चै लाइक कहिले पनि म यो ठाउँमा पुग्छु एन्ड म पर्फर्म गर्छु त्यस्तो यत्रो ठुलो स्टेजमा। फर्स्ट टाइम म स्टेजमा जाने बेलामा यति ठुलो स्टेज थियो, मैले लाइफमा कहिले पनि त्यति ठुलो स्टेज हेरेको थिइनँ। अनि मिनिमम पनि 21 क्यामेरा थियो त्यहाँ एन्ड यति धेरै क्यामेरा, यति धेरै ठुलो ठुलो टिमहरू, त्यो मेरो लागि धेरै नयाँ कुरा पनि थियो। एन्ड मेरो फर्स्ट पर्फर्मेन्समा म धेरै डर पनि लागिरहेको थियो मलाई कि म यत्रो ठुलो स्टेज छ अनि एउटा सानो मिस्टेक अनि यत्रो लाखौँ करोडौँ जनताहरूले हेरिरहेछ, देश विदेशको मान्छेहरूले हेरिरहेछ।
करोडौँ नै।
हजुर, अनि त्यो मेरो लागि चाहिँ त्यो मोमेन्ट पनि धेरै स्पेसल थियो, किनकि मेरो फर्स्ट पर्फर्मेन्स जुन मान्छेहरूलाई म जुन मेरो आइडलहरूलाई म हेर्थ्यो लाइक टिभीमा उहाँहरूको अगाडि, जस्तो हाम्रो मिथुन सर ग्रान्ड मास्टर हुनुहुन्थ्यो, उहाँलाई म सानोदेखि हेर्थेँ, उहाँको फिल्महरू हेर्थेँ, उहाँ एज अ मेरो अगाडि ग्रान्ड मास्टर बसिरहेको हुन्थ्यो, त्यो बसिरहेको थियो उहाँ हुनुहुन्थ्यो उहाँ। अनि जस्ट उहाँ त्यो बेला पर्फर्म गर्ने बेलामा चाहिँ म अलि डराइरहेको थियो फर्स्ट पर्फर्मेन्समा, तर मैले फर्स्ट पर्फर्मेन्समा मेरो एउटा ग्राफिटी बनाएको, मतलब मेरो डान्स पर्फर्मेन्स थियो, त्यसमा एउटा ग्राफिटी थियो, एउटा प्रप थियो त्यसमा।
बिस्तारै बिस्तारै निर्मलजी, अब पुरै हेर्न त मिल्दैन, जति हाम्रो यति मात्र देखिन्छ, योभन्दा माथिको केही स्टेप हाम्रो दर्शकलाई तपाईँले देखाइदिनु भयो भने बडो राम्रो हुन्थ्यो।
हजुर,
मलाई नि हेर्न रहर लागिरहेको छ, योभन्दा माथि मात्रै बसेर कुनै मुभहरू छ?
यस्तो धेरै अब हाम्रो डान्स स्टाइलहरू छ कि लाइक अब जस्तो हामी प्रायः आजको टाइममा टर्टिङहरू भन्छ, हामी टर्टिङ गर्नु मिल्छ। सो त्यो चाहिँ स्पेसली हातले गर्छौँ हामी, सो हामी त्यस्तो गर्नु।
अलिकति हेरौँ न त, एक स्टेप हेरौँ न त।
हजुर हजुर, डेफिनेटली, why not. So टर्टिङमा के हुन्छ, हामी बेसिकली हामी आफ्नो लाइन्सलाई मेन्टेन गरेर गर्छौँ हामी हातसँग। सो लाइक हामी हातसँग वेभहरू यस्तो, सो यस्तो कुराहरू हामी कन्टिन्यू गरिरहेको हुन्छौँ। सो यो कुराहरू हामी के भन्छ टर्टिङ भन्छ डान्स।
रबर टाइपको क्या तपाईँको त्यो हात नै।
हजुर, यो डान्सिङ स्टाइलले चाहिँ हामी टर्टिङ भन्छौँ हामी एन्ड चाहिँ हामी बसेर गर्नु मिल्छ। हजुर
ओके, सो तपाईँले यति भयो भने देखाइदिनु भयो। हाम्रो दर्शक जसले तपाईँलाई मन पराउनुहुन्छ, जसले तपाईँलाई चाहनुहुन्छ उहाँ पक्कै पनि खुसी हुनुभयो।
हजुर,
हामी अन्त्यतिर आइसकेका छौँ निर्मलजी, होइन? अन्त्यमा चाहिँ एबिसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तपाईँको फ्यान, तपाईँको मन पराउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै सबभन्दा पहिला thank you भन्न चाहन्छु कि उहाँहरूले मलाई यति सपोर्ट गर्नुभयो कि म डिआइडीको फर्स्ट रनर अप भयो। एन्ड मलाई त्यो फर्स्ट रनर अप मेरो जो एउटा डिआइडीमा आउने सबभन्दा ठुलो मतलब मेरो सपना थियो कि म डिआइडीमा आउँ अनि आएर पर्फर्म गरौँ। अनि त्यहाँ गरेपछि नि मैले अब सुनहरी तकदिरको पङ्ख पायो, त्यसपछि सबै काम जनताहरूको थियो। अनि जनताहरूलाई धेरै धेरै धन्यवाद, दिलदेखि आफ्नो धन्यवाद भन्न चाहन्छु म, हृदयबाट धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो कि म फर्स्ट रनर अपसम्म पुग्यो।
सो जस्ट उहाँहरूसँग अझै मेरो एउटा रिक्वेस्ट छ कि please keep supporting me, keep loving me.
पक्कै पनि
म अझै अगाडि तपाईँहरूको अगाडि यस्तै नयाँ नयाँ कुरा लिएर आउँछु म।
डेफिनेटली। र नेपालमा र नेपाली दर्शकहरूको लागि चाँडोभन्दा चाँडो निर्मल तामाङले केही न केही उपहार दिनुहुन्छ भविष्यमा।
हजुर, डेफिनेटली।
कति कुर्नुपर्छ त्यसको लागि चाहिँ? अब 3 वर्ष त डेफिनेटली जीसँग कन्ट्र्याक्ट भइहाल्यो, त्यस पछाडिको समय
हजुर हजुर, जस्ट छिटोभन्दा छिटो मेरो तर्फबाट यहाँ कुनै न कुनै एक्सन हुन्छ।
डेफिनेटली। सो व्यस्त हुनुहुन्थ्यो निर्मलजी, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। र जाँदा जाँदा एउटा अन्तिम प्रश्न, अबको 10 वर्षपछि हामी निर्मल तामाङलाई कहाँ देख्छौँ?
मेरो प्रयास त त्यही हुन्छ कि म 10 वर्ष भयो नि 20 वर्ष भयो नि म कोसिस यही हुन्छ कि म हाम्रो जनताको मुटुमा होस्, मुटुमा बसौँ। अब मेरो कोसिस यही हुन्छ। जस्तै भए नि अब मेरो सायद अगाडि पनि तपाईँहरूले मलाई यहीँ भेट्नुहुन्छ। तपाईँले जनतालाई जहिले जुन बेला नि मलाई जुन बेला बोलाइ नि म आउँछु।
डेफिनेटली,
जतिसुकै बिजी सेड्युल हो, जतिसुकै बिजी सेड्युल हो, जुनसुकै काममा होस्, म उहाँहरूको लागि डेफिनेटली टाइम निकाल्छु म। एन्ड हजुर, सो
पक्कै पनि। फरक यति हो कि अहिले तपाईँको अगाडि एउटा मात्रै ट्याग लागेको छ, त्यो हो डान्सर, त्यतिखेर कोरियोग्राफर अथवा नायकसम्म लाग्न सक्छ।
हजुर हजुर
भोलि पर्सि चलचित्रमा अफर आयो नेपालीमा अथवा बलिउडमा भने निर्मल तामाङलाई हामी त्यो देख्न सक्छौँ डेफिनेटली।
या हजुर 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 डेफिनेटली हजुर।
रहर छ। Okay, so thank you so much यहाँसम्म आइदिनु भयो Nirmal. Thank you so much for joining us.
Thank you so much.
Thank you. Alright, so Nirmal Tamang DID को यो सिजनको फर्स्ट रनर अप हुनुभएको थियो, नेपालीमा भन्दाखेरि उपविजेता हुनुभएको थियो। नेपालीको शान नेपाललाई चिनाउनको लागि, विश्व सामु चिनाउनको लागि DID मा उहाँले उपविजेताको रूपमा उपलब्धि हासिल गर्नुभएको थियो। आजको कार्यक्रमबाट तपाईँले इन्जोय गर्नुभयो होला मैले विश्वास लिएको छु। अर्को हप्ता अर्को अतिथिको साथमा आउनेछु र विशेष गरी बीचबीचमा पनि म दसैँ विशेष कार्यक्रम मार्फत तपाईँहरूमाझ प्रस्तुत हुने जमर्को गर्नेछु। त्यतिन्जेलसम्मको लागि ABC television हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.